हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज हामी इन्जिनियरिङ ड्रइङ 1 को चाहिँ हाम्रो जुन न्यू ट्युटोरियल रहेछ, जसको सिट नम्बर 3 मा जुन हाम्रो क्वेसन रहेछ हैन, क्वेसन नम्बर 16 फिगर 3.16 हैन, त्यसको चाहिँ आज हामी कम्प्लिटली गर्नेछौँ। र यो क्वेसन चाहिँ म्याक्सिमम चोटि चाहिँ एक्जाममा पनि सोधिसकेको छौँ, जस्तै 2073 श्रावणमा सोधेछ, त्यस्तै त्यस्तै अरू अरूमा नि धेरैचोटि सोधिसकेको छ। तपाईहरु क्वेसन ब्याङ्क प्रिभियस हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ भर्खर चाहिँ जुन त्रिभुवन युनिभर्सिटीको जुन हाम्रो पुल्चोक क्याम्पस रहेको छ, इन्जिनियरिङ क्याम्पस हैन, त्यसमा एसेसमेन्ट इक्जाम चाहिँ लिएको थियो। त्यो एसेसमेन्ट इक्जाममा चाहिँ यही क्वेसन चाहिँ सोधिएको थियो है। सो त्यो पनि एक्सपेक्टले हामी हेर्न देख्यौँ भने सोध्न सकिने चान्स हुन सक्छ है यो इक्जाममा। सो अब चाहिँ हामी यो कम्प्लिटली बुझ्नतिर जाउँ, किनभने यो एकदम इम्पोर्टेन्ट छ, हामी बुझिसक्यौँ हैन। सो अब यसलाई हामी कसरी गरौँ भनेदेखि जुन हाम्रो यो क्वेसन दिएको छ हैन, जुन हाम्रो फिगर 3.16 मा जुन हाम्रो दिएछ फिगर एज अ हाम्रो ड्रइङ सिटमा 2080 सालमा जुन टियुलाई हामीलाई प्रोभाइड गरेको छ नयाँ ड्रइङ सिट हो, त्यो फिगर जुन हाम्रो रहेछ त्यो सिटमा 3.16 मा त्यो फिगर हाम्रो यो फिगर रहेछ है। अब यसलाई चाहिँ हामीले जस्ताको त्यस्तै कपी गर्नुपर्ने हुन्छ सुरुमा। सो अब कपी गर्नतिर गएँ। सो सुरुमा के गरौँ भनेदेखि एक्स why reference line बनाउनु होला है। मैले यहाँ कपी गरेर राखिदिएको छु ताकि भिडियो चाहिँ सानो होस्, मतलब लङ नहोस् है। एक्स why एउटा रेफरेन्स मान्नु होला। त्यसपछि सुरुमा चाहिँ कतै चाहिँ एउटा पोइन्ट ए ड्यास या कि माथि फिगर बनाउनुहोस् या कि तपाईँले यो तलको मतलब भिपीको जुन फिगर छ त्यो बनाउन सक्नुहुन्छ, या कि सुरुमा एचपीको फिगर तपाईँले बनाउन चाहनुहुन्छ, कुन बनाउने जुन पनि बनाउँदा भयो है। सुरु मैले यो माथिमा जुन हाम्रो भिपीमा छ त्यसलाई नै मैले बनाउनतिर गएँ। त्यसको लागि के गर्ने भनेदेखि हाम्रो क्वेसनमा हेर्नुहोस् त डाइमेन्सनहरू एकदम प्रोपर तरिकाले दिएको छ के, त्यो डाइमेन्सनको आधारमा हामीले यसलाई फिगर बनाउन सक्छौँ। सुरुमा हेर्नुहोस् हामीलाई क्वेसनमा के भनेको छ भनेदेखि यो ए जस्तै ए ड्यास जुन दिएछ नि, त्यो ए ड्यास हाम्रो कति छ 46 mm यो रिफरेन्स लाइनभन्दा माथितिर रहेछ। सो सुरुमै हामी जहाँसुकै यो के गर्ने रिफरेन्स लाइन बनाउने, त्यसपछि यहाँबाट सपोज मैले 46 माथि गरेपछि सपोज मैले सुरुमै माने यहाँ एउटा पोइन्ट आयो है, जुन हाम्रो ए ड्यास रहेछ। अब ठ्याक्कै मैले के गर्छु एकदम हैन होरिजेन्टलसँग पर्पेन्डिकुलर हुने तरिकाले यो भर्टिकल लाइन मैले सिधा तलतिर तान्छु है, यहाँ आयो। अब यहाँ आइसकेपछि यहाँबाट हेर्नुहोस्, यहाँबाट हामीले डाइमेन्सन चाहिँ दिएको छ, कति डाइमेन्सन दिएछ भने 15 mm चाहिँ दिएछ। सो यहाँबाट सिम्पली म 15 mm यतातिर गएँ र त्यसपछि यहाँबाट हामीलाई हाइट पनि दिएछ है, क्वेसनमा हेर्नु होला, यहाँबाट हामी 15 गयो र यहाँबाट हामीलाई हाइट दिएछ हैन। सो त्यतिको हाइट हामी के गर्ने, यहाँबाट माथि जाने, 12 कि कति दिएछ मैले यहाँ डाइमेन्सन लेखेको छुइनँ। सो यहाँबाट माथि हामी कति हाइट दिएछ त्यो हाइट माथि जाने र यहाँबाट पनि हामी यता जाने, गएपछि हाम्रो यो पोइन्ट यहाँ आउँछ हैन, आयो। त्यसपछि यहाँबाट फेरि हामीलाई कति यता जान भनेछ भने 10 mm यता जान भनेछ भने चाहिँ मैले यहाँ आयो। अब यहाँबाट माथि हामीलाई कति जान भनेछ भनेदेखि यो जति 46 थियो त्यतिकै माथि जान भनेको थियो। सो यहाँबाट अब के गरेँ, यो यहाँबाट 10 यता गएपछि यहाँ आयो, यहाँबाट 10 गएपछि यहाँ आयो, यहाँबाट सिधा होरिजेन्टलसँग पर्पेन्डिकुलर तरिका हुने गरी यो लाइन भर्टिकली माथितिर तान्छौँ र यसको हाइट कति छ, यसको हाइट भनेपछि यसकै हाइट बराबर छ भनेपछि 46 माथि गएपछि यो पोइन्ट आउँछ हैन, आयो। त्यसै गरी फेरि अब यहाँबाट हामीले यहाँ डाइमेन्सन दिएछ हैन, 38 दिएछ। सो यहाँबाट सिम्पली 38 यहाँ जाने र त्यसपछि यसको हाइट हामीलाई दिएछ कति दिएछ भने 56 दिएछ र सिम्पली यहाँबाट फेरि जसरी हामी यहाँ गयो त्यसरी नै माथि गएपछि यहाँ आयो र सबैलाई जोडिसकेपछि हाम्रो माथिको चाहिँ फिगर आउँछ है। सिमिलर तरिकाले हामी के गर्न सक्छौँ भने जति पनि यो लाइन छ सबैलाई मैले प्रोजेक्ट गरेर यसरी डाउनवार्डतिर ल्याउँछौँ र त्यसपछि यसको डाइमेन्सन हेर्न सक्नुहुन्छ। यहाँबाट हामीले कति तल आउन भनेको छ यो बी लिकेट गर्नलाई 10 mm। सो यहाँबाट सिम्पली बी हेर्नुहोस् त, हाम्रो बी भनेको कुन हो, यो हो, यो लाइन हाम्रो बीवाला लाइन हो हैन। सो यहाँबाट सिम्पली हामी के गर्न सक्छौँ, लाइन प्रोजेक्ट गरेर तल त्यहाँ थियौँ र यहाँबाट हामी 10 आएपछि हाम्रो बी यहाँ आयो है। त्यसै गरी यो हाम्रो ए ड्यास हो भनेपछि यतातिर हाम्रो ए आउँछ। सो अब यसरी हामी तल आइसकेपछि यो ए लाइन हो र यहाँबाट तल आउन कति भनेछ यहाँबाट हेर्न सक्नुहुन्छ 40। सो यहाँबाट 40 आइसकेपछि हाम्रो यो आयो है। सिमिलरली यहाँको हाम्रो डाइमेन्सन दिएछ कति 50। सो 50 तल आएपछि हाम्रो यहाँ आउँछ र फेरि यहाँबाट सिमिलरली हामी तल कति 25 भनेपछि तल आएपछि यो आउँछ। सो यसरी हामीले यो फिगर चाहिँ जस्ताको त्यस्तै चाहिँ कपी गर्न सक्छौँ है। यो फिगर कुरा भयो। अब हामीलाई चाहिँ के भनेछ क्वेसनमा हेर्न सक्नुहुन्छ है। अब क्वेसन हामी पढ्नतिर जाउँ। यो त मैले तपाईँलाई कपी चाहिँ गर्न सिकाएँ कसरी के कपी गर्ने है, जस्ता त्यसो कसरी सार्ने हो। क्वेसन हामीले कसरी सोधिन्छ भने determine the true size of the angle formed by the plane ABC है, जुन हाम्रो एबिसी छ एन्ड बिसिडी भनेपछि BCD shown in the figure below. So हामीले यसको चाहिँ ट्रु साइज र एङ्गल कति छ भनेपछि यो जुन हाम्रो दुईवटा ट्रायङ्गल छ यो एबिसी र त्यसै गरी चाहिँ बिसिडी दुइटै कति एङ्गलमा रहेको छ त्यो हामीले निकाल्न भनेछ र यसको चाहिँ ट्रु साइड निकाल्न भनेछ भनेपछि यो बिसीको हामीले ट्रु साइड पनि निकाल्न भनिरहेको छ है, र दुइटै कति एङ्गलमा छ त्यो निकाल्नु पर्ने छ। त सुरुमा हामी सोल्भ गर्दाखेरि के गर्छौँ भनेदेखि जुन हाम्रो यो बिसी छ, बिसी स्ट्रेट लाइन छ, यसको चाहिँ हामी इज भ्यू चाहिँ निकाल्नतिर जान्छौँ है। अब यो इज भ्यू निकाल्नको लागि हामीले के गर्नुपर्छ भनेदेखि हैन, यो इज भ्यू जुन हाम्रो इज भ्यू छ हैन, यो बिसीको स्ट्रेट लाइन जुन छ त्यसको इज भ्यू निकाल्नलाई हामीले सुरुमा चाहिँ निकालिसकेपछि सुरुमा निकाल्छौँ र यो निकालिसकेपछि बल्ल हामी के गर्छौँ भनेदेखि यसको चाहिँ बिचको यो दुईटा ट्रायङ्गल बिचको कति इन्क्लाइनेसन छ भनेदेखि हामी निकाल्न सक्छौँ है। त्यसको लागि हामी चाहिँ के गर्छौँ भने यो जुन हाम्रो बिसी स्ट्रेट लाइन छ यसको इज भ्यू हामी चाहिँ जुन हाम्रो भिपी छ भिपीतिर पनि निकाल्न सक्यौँ या एचपीतिर हामी निकाल्न सक्यौँ। एज अ पेपरमा तपाईँ कस्तो छ त्यो अनुसार तपाईँहरूले लिन सक्नुहुन्छ, त्यसले केही फरक पर्दैन है। अब यो बिसीको जुन हाम्रो इज भ्यू छ त्यो निकाल्नलाई हामीले के गर्नुपर्छ भने सुरुमा चाहिँ यो बिसीको चाहिँ ट्रु लेन्थ निकाल्नुपर्ने हुन्छ है। सो यसको हामी के गर्नु भनेदेखि ट्रु लेन्थ चाहिँ निकाल्नतिर जाउँ है। सो अब मैले चाहिँ यो यतातिर हाम्रो माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि हाम्रो भिपी छ र तल एचपी छ। सो मैले एचपीमै निकाल्नतिर गएँ है, एचपीतिर मैले निकाल्नतिर गएँ। सो तपाईँहरूले चाहिँ भिपीमा पनि निकाल्न सक्नुहुन्छ, यसले केही फरक पर्दैन है। अब यो कसरी निकाल्ने त्यतातिर गएँ। सो हामी यहाँबाट हामी के बुझ्यौँ भनेदेखि जुन हाम्रो बिसी स्ट्रेट लाइन छ त्यसको चाहिँ इज भ्यू निकाल्नुपर्छ हैन। इज भ्यू निकालिसकेपछि बल्ल हामी के गर्छौँ भने इन्क्लाइनेसन निकाल्न सक्छौँ, यो दुईटा ट्रायङ्गल इन्क्लाइनेसन कति हो। र इज भ्यू निकाल्नको लागि हामीलाई के हुन्छ भनेदेखि जुन बिसी लाइन छ त्यसको चाहिँ ट्रु लेन्थ सुरुमा निकाल्नुपर्छ है। सो सुरुमै हामी के गर्छौँ भनेदेखि यो बिसीको चाहिँ हामी ट्रु लेन्थ चाहिँ निकाल्नतिर जाउँ है। सो अब यसको कसरी निकाल्नु भनेदेखि हेर्न सक्नुहुन्छ हाम्रो यो जुन बिसी छ, यो बिसी जुन लाइन छ यो बिसी लाइनको प्यारालाइल हुने तरिकाले हामी के गर्यौँ अर्को लाइन चाहिँ यहाँ ड्र गर्ने है। सो मैले के गरेँ भनेदेखि जुन हाम्रो यो बिसी छ यो बिसीकै मैले प्यारालाइलमा बसेर मैले अर्को लाइन यहाँ तानेँ। अब यो तानिसकेपछि अब के गर्ने, यो जुन हाम्रो बी पोइन्ट छ, सी पोइन्ट छ, ए पोइन्ट छ, डी पोइन्ट छ, सबैमा के गर्ने, सबैबाट लाइन यसरी तान्ने यतातिर, ताकि यो जुन हाम्रो यो लाइन तान्छ यो लाइनसँग पर्पेन्डिकुलर तरिकाले पर्पेन्डिकुलर होस् हैन। सो ठ्याक्कै अब चाहिँ पर्पेन्डिकुलर भनेको हामीले थाहा छ 90 डिग्री हुने तरिकाले यसरी हामी के गर्ने सबै लाइनहरू यसरी तान्ने है, यसरी तान्ने। सो यसरी नै तपाईँहरूले के गर्नुहुन्छ सबैबाट चाहिँ लाइन तान्नतिर जाउँ। सो हेर्न सक्नुहुन्छ साथीहरू मैले सबैबाट चाहिँ लाइनहरू यहाँ तानिसकेको छौँ। जस्तै मैले सीबाट पनि लाइन तानेको थिएँ हैन, एबाट पनि तानेँ है, त्यसै गरी डीबाट पनि तानेँ र बीबाट पनि यसरी तानेँ। अब तानिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो यो जुन फिगर रहेछ यो हाम्रो एचपीतिर बनेको छ र यतातिर हाम्रो भिपीतिर फिगर बनेको रहेछ। सो यो यताभन्दा यो तलतिर सबै हाम्रो एचपी हो। सो यतातिर मैले यो लाइन तानेँ भनेदेखि यतातिर नै हाम्रो के हुन्छ भने यो एचपी थियो यता यो तलतिर, सो एचपी नै हुने भयो। र यतातिर हाम्रो के हुन्छ भने यतातिर हाम्रो भिपी थियो, सो यतातिर हाम्रो के हुन्छ भने एक्जिलरी भिपी हुन्छ। सो मैले एभिपी लेखिदिएछु हैन। अब हामीले यो फिगर जुन थियो, यो फिगर जुन हाम्रो छ हैन भिपीतिर, सो यो फिगर हामीले चाहिँ अब यहाँ ड्र गर्नु पर्यो है। सो अब यसलाई हामी कसरी ड्र गर्ने भनेदेखि अब हामीले जुन हाम्रो ए ड्यास, यो बी ड्यास, सी ड्यास र डी ड्यास छ त्यो ठ्याक्कै चाहिँ हामीले यहाँतिर देखाउनु पर्यो हैन। अनि हाम्रो के आउँछ भनेदेखि बिसीको चाहिँ हामीले ट्रु लेन्थ आउँछ हैन। सो अब हामी के गर्ने भनेदेखि यहाँ चाहिँ कम्पास राख्ने, यहाँ कम्पास राख्ने र यहाँसम्मको हामीले यसरी आर्क लिने, यसरी आर्क लिने, एसम्मको आर्क लिने भनेपछि ए ड्याससम्मको आर्क लिने र लिइसकेपछि हामी के गर्छौँ भनेदेखि अब यहाँबाट हामी के गर्ने हेर्नुहोस्, ए को लाइन हाम्रो कहाँ छ यसरी चाहिँ यहाँ आएको छ र यताबाट फेरि हाम्रो ए को लाइन कुन गएको छ यो गएको छ। सो यतातिर हामी के गर्ने यहाँ बसेर चाहिँ यसरी आर्क काट्ने, काटिसकेपछि हाम्रो के आयो ए डबल ड्यास आयो भने चाहिँ हाम्रो आर्क एउटा यहाँ कट्यो, ए ड्यास आयो हैन। त्यसै गरी अब हामीले यो बी ड्यास देखाउनु पर्यो। सो अब के गर्ने यहाँ कम्पास राख्ने र यहाँसम्मको हामी लेन्थ लिने, मतलब आर्क लिने। त्यसपछि चाहिँ हामी के गर्ने यहाँबाट बी भनेको यतातिर यहाँ आयो र यहाँबाट हाम्रो के गएको छ बीको लाइन गएको छ है। सो यहाँ अब बस्ने र यहाँबाट जुन हामी आर्क लिएको थियो जति लेन्थ बराबर त्यति बराबर यहाँबाट के गर्ने यसरी काटिदिने, यहाँ राखेँ यहाँबाट है, यसरी काटेपछि यहाँ आयो। त्यसै गरी अब सीको लागि फेरि यहाँबाट यहाँसम्मको यो लेन्थ लिने, सी ड्याससम्मको यतिको लेन्थ लिने। अब त्यसपछि सीको लाइन कुन हो यहाँदेखि यसरी आयो हैन, यताबाट गएछ, फेरि यहाँबाट यसरी काटिदिने भनेपछि हाम्रो के आयो यो सी पोइन्ट हो। त्यसरी नै के गर्ने डीको लागि पनि गर्ने, यहाँ आयो। अब त्यसपछि हामीले यहाँ क्वेसनमा हेर्न सक्छौँ हैन, हामीले के छ भने एदेखि बी जोडेछौँ, बीदेखि सी जोडेछौँ हैन, त्यसपछि बीदेखि डी जोडेछौँ र डीदेखि सी जोडेछौँ। सो सुरुमा एदेखि बी जुन छ एदेखि बी जोडौँ। सो सुरुमा हामी के गरौँ भनेदेखि जुन हाम्रो एदेखि बी छ यसलाई जोडिदिएँ। त्यसै गरी हाम्रो बीदेखि यो सी छ, सो अब बीदेखि सी जोडिदिएँ, ए बीदेखि सी जोडिदिएँ, यो बीदेखि सी जोडिदिएँ। त्यसै गरी हामीले के छ भने बीदेखि डी छ, सो अब के गर्नुदेखि बीदेखि चाहिँ डी जोडिदिएँ। त्यसपछि हाम्रो के छ भनेदेखि यो डीदेखि सी छ, सो डीदेखि सी जोडिदिएँ है। अब यति जोडिसकेपछि हाम्रो के भयो भने यो फिगर चाहिँ कम्प्लिट भयो। र फाइनली हाम्रो जुन यो बिसी थियो, यो बिसी जुन हाम्रो यो बिसी छ या कि यो बिसी हामी भन्न सक्छौँ, यो बिसीको हामी के गर्यौँ भनेदेखि ट्रु लेन्थ चाहिँ हामी फाइन्ड आउट गर्न सकिहाल्यौँ हैन। ट्रु लेन्थ अब फाइन्ड आउट गरिसकेपछि अब सजिलैसँग हामी के गर्न सक्छौँ भनेदेखि इज लाइन चाहिँ हामी ड्र गर्न सक्छौँ। र is line draw गरिसकेपछि हामी के गर्छौँ भनेदेखि यो दुईवटा जुन हाम्रो ट्रायङ्गल रहेछ एबिसी र त्यसै गरी बिसिडी जुन रहेछ त्यो कति एङ्गलमा रहेछ त्यो हामी सजिलैसँग निकाल्न सकिहाल्छौँ। सो अब के गरौँ भनेदेखि is line चाहिँ हामी ड्र गर्नतिर जाउँ बिसीको।
अब त्यसको लागि के गर्ने भनेदेखि जुन हाम्रो यो बिसी छ हैन, यो बिसी लाइन छ, यो बिसी लाइनलाई मैले सेतो यसरी नै प्रोजेक्ट गरेर यतातिर ल्याएँ। अब ल्याइसकेपछि बिसीको लाइन मेरो प्रोजेक्ट गरेर यतातिर आयो। यतातिर आइसकेपछि अब के गर्ने, एउटा लाइन चाहिँ यसरी ड्र गर्ने है। अब यो लाइन कसरी ड्र गर्ने भनेदेखि यो जुन बिसी लाइन मैले यसरी तानेँ नि, हो यो बिसीसँग ठ्याक्कै पर्पेन्डिकुलर हुने तरिकाले जुन हाम्रो यो बिसी लाइन छ, यो बिसी लाइन ठ्याक्कै चाहिँ यो लाइनसँग पर्पेन्डिकुलर हुने तरिकाले चाहिँ यो लाइन चाहिँ ठ्याक्कै तान्ने है। अब यो लाइन तानिसकेपछि अब यो यताको भाग, यो भित्रको भाग त हाम्रो के छ, एभिपी छ। सो यो हाम्रो एभिपी नै हुने भयो यता भित्रको भाग, र यो बाहिरको हाम्रो के हुन्छ भने यो के थियो, एचपी थियो। सो यतातिर के हुने भयो, एएचपी हुने भयो, एक्सिलरी एचपी हुने भयो है। ल अब त्यसपछि हामी के गर्ने भनेदेखि जुन हाम्रो यो फिगर रहेछ, यो फिगरलाई अब हामी यतातिर ड्र गर्नतिर जाने। अब त्यसको लागि हामी के गर्ने भनेदेखि यहाँबाट चाहिँ हामी बीसम्मको लेन्थ लिने, मतलब यतिको कम्पासमा फेरि लिने, र त्यसपछि अब यो लाइन भनेको हाम्रो कुन हो, बी लाइन हो। अब यहाँबाट हेर्ने हाम्रो बीको कुन हो है, यहाँबाट हाम्रो यो बी यसरी आएको छ र यहाँबाट हामी के गर्ने, यसरी चाहिँ तानिदिने। ल तानिसकेपछि हेर्नुहोस् त हाम्रो यो यहाँ कसरी आयो, यो यसरी आयो नि त, यति आउँछ नि त, यो भनेको हाम्रो बी ड्यास आउने हो है। हेर्नु सक्नुहुन्छ यहाँबाट हाम्रो यता गएछ, यताबाट हाम्रो यो बिसीको छ नि त, यो बिसी हो, यो बिसी भनेपछि यो बी र यहाँ सी भयो। सो यतातिर हाम्रो के हुन्छ, बिसी हुन्छ। सो अब के गर्ने, यहाँबाट यो बी लिएपछि यहाँबाट यो काटेपछि हाम्रो बी आयो, र फेरि यहाँबाट हेर्नुहोस् त, यहाँबाट हामी यदि सीको लियो भनेदेखि यो बी र सी हेर्नुहोस्, यहाँबाट यो लिए सी र यहाँबाट दुइटै के छ, हाइट त सेमै छ। हेर्नुहोस् त यो हाइट र यो हाइट के छ हाम्रो दुइटै सेमै छ भनेपछि यो जुन हामी यो लाइनबाट काट्यौँ भनेदेखि यो बी र सी हाम्रो के आउँछ, एकै ठाउँमा आउँछ नि त हो। सो यहाँबाट हामी आर्क लिने, यहाँसम्मको यो आर्क लिने, त्यसपछि हाम्रो यो यतातिर गएछ र यहाँबाट हाम्रो के छ, यतातिर छ नि हाम्रो यो बिसी लाइन यो छ नि हो। अब यहाँतिरबाट हामी काट्ने यो प्रोजेक्ट गरेको लाइनबाट। सो अब यहाँबाट हामी के गर्ने, काटिसकेपछि त्यो आर्कको लेन्थ लिए, त्यो लेन्थ लिएपछि यहाँ हाम्रो बी आयो र यहीँबाट हाम्रो सी नै पर्छ, किनभने यो दुइटै डिस्टेन्स हाम्रो सेमै छ। सो आर्क लेन्थ हाम्रो सेमै हुने भयो। सो यहाँबाट काटेपछि हाम्रो बी र सी एकै ठाउँमा आयो। सो हाम्रो यता यहाँ आयो है। अब त्यसै गरी हामीलाई ए जुन छ त्यो ए देखाउनु पर्यो। अब त्यसको लागि हामी फेरि यहाँबाट आर्क यसरी लिने र त्यसपछि हेर्नुहोस् यहाँबाट हामी गएपछि हाम्रो ए यहाँ आएछ र त्यसपछि यहाँबाट हाम्रो प्रोजेक्ट गरेपछि यतातिर आएछ भनेपछि यहाँबाट हामीले काट्नु पर्यो। सो यहाँबाट हामी यसरी लिने, लिएपछि यहाँबाट हामी यसरी काट्ने, काटिसकेपछि हाम्रो के आउँछ भनेदेखि यहाँ कट्छ सपोज। सो हाम्रो यो ए ड्यास हुने भयो है। त्यसै गरी अब हामीलाई चाहिँ डी ड्यास लोकेट गर्नु पर्यो। सो हामी के गर्ने, अब यहाँबाट चाहिँ हामी फेरि के गर्ने, डीसम्मको चाहिँ आर्क लिने, यसरी लेन्थ लिने, कम्पासमा यसरी ठ्याक्कै लिने र त्यसपछि अब डी भनेको हाम्रो कुन हो, यो हो हैन। सो डी भनेको हाम्रो यसरी गएपछि यहाँ आएछौँ र त्यसपछि यो भनेको यतातिर आएछौँ हैन। सो अब यहाँबाट हामी के गर्ने, यहाँ बस्ने र त्यसपछि हामी यसरी काट्ने, काटिसकेपछि सपोज हाम्रो डी चाहिँ यहाँ आयो, जुन हाम्रो डी डबल ड्यासमा मैले देखाइदिएँ। अब त्यसपछि यहाँबाट हामी हेर्न सक्छौँ हैन, यहाँबाट एदेखि बी जोडेछौँ, एदेखि सी जोडेछौँ, बिसी जोडेछौँ, त्यसै गरी बिडी जोडेछौँ। सो एदेखि बी जोड्दातिर जाउँ। सो एदेखि बी जोड्यो है, त्यसै गरी एदेखि सी जोडौँ। सो एदेखि सी जोडे फेरि यहीँ आयो है। त्यसपछि अब बीदेखि सी जोडौँ। सो बीदेखि सी भनेको त्यही पोइन्टमै छ हैन। त्यसपछि डीदेखि सी छ। सो डीदेखि हैन, यो जुन डीदेखि सी छ भनेपछि यो डीदेखि सीलाई जोड्यो है। त्यसै गरी अब बीदेखि डी भन्न पनि सक्छौँ। सो बीदेखि डी, सो यो जोडिसकेपछि यो दुइटाको बिचको जुन लाइन थियो यो बिचको एङ्गल कति आयो है, यो भनेको हाम्रो 125 डिग्री आयो, जुन हामीलाई सोधेको थियो क्वेसनमा। दुईवटा ट्रायङ्गल, यो दुईवटा ट्रायङ्गलको चाहिँ कति इन्क्लाइनेसनमा रहेछ, कति एङ्गलमा रहेछ, यहाँ हेर्न सक्नुहुन्छ कति एङ्गलमा। सो हाम्रो फाइनल कति आयो भनेदेखि 125 आयो है। अब यो कसलाई कसलाई जोड्ने, यहाँबाट हेर्ने। यदि तपाईँले यहाँबाट हेर्नलाई कन्फ्युजन हुन्छ भनेदेखि सिम्पली तपाईँले सबै यहाँबाट आर्क लिनु होला र काट्नु होला र सबै लाइनलाई यसरी जोडिदिनुहोस्। जोडिसकेपछि यो एङ्गल कति आयो हो, यही एङ्गल हामीलाई निकाल्न भनेको थियो। यहाँ हेर्न सक्नुहुन्छ क्वेसनमा यो कति एङ्गल फर्मेट गरेछ दुईवटा ट्रायङ्गलले है। सो फाइनली हाम्रो कति हुने भनेदेखि 125 डिग्री है। सो सिम्पली तपाईँहरूले बुझ्न सक्नुभयो यो कसरी हामी ड्र गर्ने र तपाईँहरूले चाहिँ मजाले गर्नु होला साथीहरू, किनभने यो पुल्चोक क्याम्पसमा चाहिँ एसेसमेन्ट इक्जाममा चाहिँ यो पल्ट चाहिँ यही सोधेको थियो। सो सोध्न सकिन्छ, केही भरोसा हुँदैन है, नसोध्न पनि सकिन्छ है, तर चान्स चाहिँ छ है। त्यही भएर चाहिँ सायद मजाले बुझिसक्ने होला। अब नेक्स्ट भिडियोमा फेरि चाहिँ अब यसको चाहिँ ए अर्को चाहिँ जुन हाम्रो ट्युटोरियलमा रहेछ हैन, अर्थोग्राफिक प्रोजेक्सनको हैन, एक सर्फेस डेभलपमेन्ट हाम्रो जुन रहेछ, ठ्याक्कै हाम्रो त्यो प्रिज्म स्क्वायर प्रिज्म रहेछ र तलबाट चाहिँ काटेको रहेछ हैन, जुन हाम्रो सोधेको पनि छ हैन एसेसमेन्ट इक्जाममा हैन, यो पल्ट पुल्चोकमा त्यही क्वेसन म लिएर आउनेछु। त्यसको लागि तपाईँलाई साथीहरू भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, ताकि भिडियोमा अपलोड गर्न साथ तपाईँहरूलाई नोटिफिकेसन जाओस्।